आमा।
हजुर छोरी।
आजभन्दा 1-2 वर्ष अगाडि नै यहाँ जिम लिएको भए नि तपाईँको हात चलिसक्थ्यो रहेछ क्या। किनभने अहिले तपाईँले 10 किलो उचाल्दै हुनुहुन्छ नचल्ने हातले।
अब चल्छ।
हँ?
अब चल्छ।
अब चल्छ, नचलेर हुन्छ।
यहाँ सुन्नु, मतलीको दिमाग क्या खुट्टाको कान्छीमा औँलाबाट सुरु हुन्छ अरे, शिरमा पुग्दाखेरि मर्छ अरे। त्यो पनि मेरो एउटा सुवेदी साथीले भनेको क्या।
आमा, के के छ आयो?
तिमीहरू मतलीको दिमाग खुट्टाको औँलादेखि सुरु हुन्छ, टाउकोमा पुग्दा मर्छ भन्छ, त्यस्तै पो रहेछ। मैले एक वर्ष अगाडि लिएको भए त मेरो आमा त यतिखेर राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो होला। म त राम्रै भएको छैन भन्छ त आमा त अनि।
धेरै राम्रो राम्रो भएको छ नि, हौसला गरिरहेछ, यो प्रयास गरिरहेछ।
राम्रो भएको छ। म त तपाईँहरूको यो भाषा सुन्दा सुन्दा क्या म पनि गर्छ होला, त पढ्छ होला भन्छ होला हौ कुन दिनदेखि।
नि आमा?
यो सुजिताले पनि यस्तै सुनेर भनेको हो क्या, त गर्छ होला, यो गर्छ होला।
ए आजभोलि सुनिताले त्यस्तै गर्दैछ है।
उसले त चाहिँ भन्छ नि त,
यो ठाडे गुरुङहरू बिचमा हालेछ भन्ला नि।
संस्कारै बिगार्छ कि क्या जस्तो लाग्यो हौ मलाई आमा। यो झन् कमला त कामै नलाग्ने मान्छे छ हौ।
ठाडे गुरुङ
है म हौसला दिन्छु कहाँ नलाग्नु।
हेत्तेरिका। ल।
कति मजाले रिस नउठ्नु ज्याला हजुर भन्ने त हो नि। हजुरहरू नि रिस उठेपछि के अनि हामी त रिसै उठ्यो भने त्यही भए नि, नउठ्यो भने त्यही भए नि क्या।
उठ्दा चाहिँ अरू अलग अलग हुन्छ छेत्री बाहुनको चाहिँ। ए ल, धन्यवाद।
होइन हौ, फकाउँदा चाहिँ हजुर भन्ने, अनि रिस उठेपछि त उनीहरूको नि मतली भन्दा कडा जान्छ।
ए के अरे?
हाम्रो त रिस उठे नि त्यही, नउठे नि त्यही नि आमा।
बस।
त्यही।